Hello everyone, so welcome back to my new video.
My video.
I hope सबजना एकदमै सन्चै अनि आरामै हुनुहुन्छ होला। म र दिदी पनि ठिकै ठिकै छौँ। फर्स्ट टाइम चाहिँ सोनु दिदीसँग भ्लग सुरु गरेको होइन, मैले फर्स्ट टाइमै होला सोनु दिदीसँग चाहिँ अहिलेसम्म भ्लग सुरु गरेको थिइनँ दिदीसँग चाहिँ। सो आज चाहिँ मैले फर्स्ट टाइम दिदीसँग भ्लग सुरु गरेको। कति बजे गरेको भन्नु, 5:30 बजे भ्लग सुरु गरेँ। हे बा, मेरो जिन्दगी देख म कति ढिलो। यिनी नआइदिएर हो गाइज, आज चाहिँ खासमा यिनले गर्दा हो, यिनी नआइदिएर यिनी ढिलो गरेर।
म अनि तिमीले फोन नउठाएर हो नि मेन त।
यिनले चाहिँ खास बहिनीकोबाट फोन गरेकी थिइन्, तर फेरि अब बहिनीकोबाट गर्नुभएको थियो। त्यति बेला चाहिँ मैले मोबाइल खोइ कहाँ राखेको थिएँ कि साइलेन्ट थियो समथिङ के भएको थियो, त्यो भएर फोन उठाएन। अनि त्यसको 10 मिनटपछि मैले लगातार 3-4 सम्म गरेको थिएँ, बट फेरि दिदीले उठाउनु भएन क्या। सो अनि मैले भने पोखराको नानीको र पानीको भर हुँदैन भने जस्तै।
त्यस्तो होइन, म पोखरामा हुर्केको मात्र, जन्मेको पोखरा होइन।
सो ल हेर्नु, पानी पर्न ठिक्क परेको छ। आजको मौसम पनि देख्न सक्नुहुन्छ, यस्तो भएको छ पानी पर्नको लागि।
कस्तो राम्रो देखेको है।
भ्यू हेर्नु क्या बबाल देखेको है। त्यो ठुलो होटलबाट स्वाट्टभित्र गएपछि त हाम्रो माइत पनि आयो। कति नजिक नजिक छ हो माइत र घर भगवान् मेरो चाहिँ।
5 मिनट नि लाग्दैन है।
सो अनि मेरो बुढा र बेबी चाहिँ मस्त सुतेको छ। अनि मेरो चाहिँ यहाँ कपाल झरेर चाहिँ यस्तो ठुटे भएको छ, ठुटे कपाल स्टाइल गरौँ भने झन् धेरै झर्छ होला है। सो त्यही भएर म चाहिँ अब के सोचिरहेको छु भने बाबु 1 वर्ष भएपछि बल्ल स्टाइल गरौँ कि भन्ने सोचिरहेको छु। झरेर तालु हुन लागिसक्यो मेरो कपाल। बरु सोनु दिदीको बाक्लो छ होला, मेरो त्यस्तो पातलो भएको छ कि कपाल झरेर।
होइन, मैले यस्तै बाक्लो गरेर काटेको भएर बाक्लो भएको,
सोनु दिदीको चाहिँ बरु बाक्लो नै छ कपाल।
यसरी नै काटेको हो नि त मैले त। हेर न यो कपालमा कपाल कोरेर नुहाएर यतिकै यस्तो काटेको भएर बाक्लो देखेको।
त्यो पनि हो। म त झन् खासै कोर्दा पनि कोर्दिनँ, आजभोलि त कपाल झर्ने भएर होला।
नत्र त्यो दुबईबाट मलाई कस्तो पातलो थियो देखेको थिएन,
तर राम्रो थियो नि तपाईँलाई, लामो साउ थियो नि। गाई चाहिँ दिदीले कपाल काट्नु भएको कस्तो लामो, कति राम्रो भएको थियो कपाल। दुबई गएपछि दिदी गोरी हुने अनि कपालहरू पनि लामो हुने हुँदो रहेछ।
पातलो भएको कि। यहाँ हेर न, यहाँ माथि माथि कपालले ठुटो ठुटो सब उक्किएर यहाँ पानीले
अनि यो दिदीले चाहिँ पुरै कपाल काटेर के भन्छ अरे यस्तो छुट्टै बनाएर गोरी थिइन आउँदा चाहिँ अहिले चाहिँ काली काली हुन थालिन् फेरि।
यत्रो बनाएको थियो। काली भयो नि धेरै नै। हेर न हात हेर त,
डुलेको डुलै डुलेको डुलै डुलेको डुलै गर्छिन् नि त यिनी, त्यही भएर हो कि। किन डुल्छौ त नि तिमी?
हात त तिम्रोभन्दा गोरो थियो मेरो, अहिले हेर त तिम्रो म बराबर भएछ त।
गाइस मेरो अझ धादिङ गएपछि कालो भएको।
तिम्रो म गोरो थिएँ, म तिमीभन्दा म गोरो थिएँ है, अहिले हेर त बराबर भयो।
धादिङ गएपछि चाहिँ मेरो कपाल हात चाहिँ अलिक कालो भयो, किनकि घामहरू एकदमै बढी हुन्छ। फेस चाहिँ मेरो डढ्दैन कहिले पनि, मेरो ज्यानै हो बढी डढ्ने चाहिँ। सो आजको मौसम देख्न सक्नुहुन्छ। अब म चाहिँ के के गर्छु हजुरहरूलाई देखाउँछु। सो गाइस चाहिँ हेर्नु न दुईजनाको नाटक चाहिँ। एल्लु चाहिँ बिहान बिहानै भाइलाई भेट्न आउनु भएको अरे घरबाट एक्लै हिँडेर। अनि यहाँ भाइ चाहिँ टुवा पर हेरिछिन्, त्यसो गर्दा दादाले च्यापिदिनु भयो भने
ल।
जेन भाइ भन्छन् दादाले।
दिदी, मलाई आएर जेन भाइ भनेको कस्तो झाडु दाइ आउनुभयो भनेको ज्योतिलाई है।
हजुर।
दिदी, लाइटै बले होइन।
बलेन लाइट ला भ्लगै भन अब के गर्ने आलु।
लाइटै बले होइन दिदी।
हो तिमीलाई सन्डे मन्डे आउँछ कि नै?
सन्डे वाकेन।
भाइले वाके, भाइले कोही वाके त भाइ, भाइ कसो वाक्नु भाउजूले त भएन।
Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday.
कता बिगार्यो ल भन त, सन्डे मन्डे कता बिगार्यो तिमीले? कति बाठो।
Sunday, Monday,
म यता भुलेको त गाइज उसले सन्डे मन्डे छिटो छिटो भनेको के दिदीले गाली गर्छ भनेर।
Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday.
अनि बल्ल मिलायो गाइज एलेक्स चाहिँ अहिले।
दिदी, मैले त्यो नपढेको अनि ट्यापमा कार्टुन हेरेको अनि आइहाल्यो मलाई ठ्याक्कै।
हजुर। हो ए गाइज अनि एलेक्स चाहिँ अहिले 2 क्लासमा है।
अँ एबी
तिमी 2मा कि 1मा?
टु।
तिमी ठुलो कि 1 क्लासको ठुलो? 1 क्लास ठुलो कि 2 क्लास ठुलो?
Two class.
2 class ठुलो हो। तिमीलाई के के आउँछ नि अहिले?
टु क्लासको दाइ त ऊ थ्री क्लासमा गइसक्यो।
हो
थ्री क्लासले त खेल्न पाउँछ।
तिमीहरूले पाउँदैनौ किन?
कहिले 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 स्कुलभित्र खेल्न पाउँछ।
ए Up down मात्रै हो।
Up down, up down, up down. कहिले कहिले बाहिर नि।
ए कति गाह्रो छ। सो गाइस यो भुन्टुले चाहिँ कहिले हो तिमी पढ्न जाने स्कुल?
दिदी, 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 मलाई होइन स्कुलमा के खेल्दा बेला सिजन र म त्यो के हो त खाना त्यो टिपिरहेको थियौँ हामीले, त्यो के हो त्यो बिर्सेँ नामै, आरू।
हजुर। हो आरू धेरै खानु हुँदैन नि, सन्चो हुँदैन नि।
आरू टिपिरहेको स्कुलमा आरू थियो अनि त्यहाँ दिदीहरू थियो अनि सिजनले हेऱ्यो अनि फेरि गएको त्यहाँ आरू थियो अनि दिदी गएपछि हामीले आरू टिप्यौँ।
हो भाइले मामा खाने कहिले हो तिमीलाई थाहा छ?
अनि मैले चाहिँ दुइटा आरू टिपेँ अनि एउटा मेरो साथीले दिए, प्रज्वलले मागेको थियो, प्रज्वलले दिएन मलाई।
गाइजहरूले कसरी हेरेको
अनि फेरि एकछिनपछि बार्थडे खाइरहेको, बार्थडे खाएको अनि।
हो। अनि हेलो, भाइले माम खाने कहिले हो थाहा तिमीलाई? भाइले माम खाने कहिले हो थाहा तिमीलाई?
11 वर्ष भइसक्यो।
11 वर्ष भएपछि?
अँ।
तिमी कति वर्ष भयो? तिमीले माम खान्छौ खान्नौ?
खान्छु।
अनि तिमी 11 वर्ष पुगेकै छैनौ, किन माम खाएको त?
आमाले त 11 वर्ष पुगेर माम नि खाइसक्यो। के के खान्छ भन्थ्यौँ?
11 वर्ष। 11 वर्ष होइन नि आमन त, 11 मन्थ हो।
के अरे, के के खायो भन्थ्यौँ दिदी आमाले? फ्रुटी अनि फेरि जाउलो अनि चटपट के के खाएको थियो त्यहाँ त।
यहाँ सुन्नु यसको कुरा, भाइले माम कहिले खान्छ भनेको 11 वर्ष पुगेपछि खान्छ अरे। तिमीले 11 वर्ष पुग्दाखेरि खाने हो भनेको त चुप्पै लाउँछ फेरि। सो गाइस, यसले चाहिँ यस्तो हेऱ्यो एलेक्सलाई, के भयो होइन, कुनै टोटली हेरेको दादालाई, अहिलेसम्म दादालाई देखेको छैनौ। दङ परेर हेरे क्या उसले त एलेक्सलाई त। हेर्नु
दिदी, हेर्नु, मैले हातमा यो समात्यो, जहाँ लिएर जान्छु त्यही हेर्नु, त्यही हेर्नु न, भाइको आँखा हेराउने। हेर भाइ।
सानो दिएन दादाले खेल्ने कुरा तिमीलाई। त्यो भएन, त्यो भरे, त्यो भरे।
हेर्नु।
त्यो भरे भाइलाई।
ल ल। कसरी हेरेको दिदी? यता उता यता उता यता अनि होइन दिदी? यता उता यता यता।
ल। ल सानो दिएन दादाले।
ल लिँदै लिएन।
लिएन।
ल मेरो हात समाते।
हुन्छ म जस्तो, I mean pregnancy postpartum journey नै भन्नु पऱ्यो होइन गाइस। ल हेर्नु, मेरो कपाल बेबी पाएपछिको यति धेरै झर्न थालेछ कि प्लिज मलाई हजुरहरूलाई केही छ भने भनिदिनु। यसो त मेरो टक्लो त हुन्छ हो भगवान्, यो भुइँको फोहोर हो नि फेरि तपाईँहरूले मेरो फोहोर सोच्नु होला। म चाहिँ भर्खरै नुहाएर आएको थिएँ, अनि नुहाएर अनि त्यसपछि कपाल सुकेपछि चाहिँ कपाल कोरेको। ल हेर्नु, यसरी झर्छ कि। ए भगवान्, म त साइको, म पागल, अर्ध पागल हुने कि। अब यसरी कपाल झर्न थालेपछि त म त कुन दिन टक्लो हुन्छु। यहाँबाट झरिरहेको छ, झरेको पनि छ, फेरि नयाँ पनि आएको छ भने चाहिँ। आइचुल यस्तरी कपाल झर्न थालेपछि त म त साइको, म अर्ध पागल हुँदिनँ। हेर्नु त, my God, यति धेरै झर्न थालेको छ क्या मेरो कपाल चाहिँ आजभोलि है। ल हेर्नु, तपाईँहरूलाई पनि देखाइदिएँ मैले। ल मेरो टु मच क्या, टु मच, टु मच झरिरहेको छ क्या कपाल चाहिँ। हजुरहरूको कस्तो यस्तरी झर्छ है। अब फोहोरै फालिदिनु है। अब राख्ने कुरा त अभियसली पनि हुँदैन, तर मेरो बेबीलाई देख्न सक्नुहुन्छ मोबाइल त देख्नै हुँदैन यो सानो मान्छेलाई, मोबाइलको अन क्यामेरा देख्नै हुँदैन, भोलि पर्सि भ्लगर हुने हो तपाईँ पनि भनेको छ। होइन होइन भन्छन्, भ्लगर हुने हो मैले मुटु पनि। ओ बेबी, त्यही भएर हो यो क्यामेरामा हेर्नु भएको, आऊ आऊ गर्नु भएको, आऊ आऊ गर्नुभएको। गाइस, म खेलिन्जेल चाहिँ मस्त के ए मैले कपाल कोरिन्जेल चाहिँ मस्त खेल्नु भएको थियो। मैले भ्लग गर्ने बेला चाहिँ आऊ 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 गर्नुभयो। के गर्नुभएको यसो? यसो किन गर्नुहुन्छ हजुरले? किन यति धेरै नक्कली हुनुभएको? हजुर, यस्तो मोबाइल, अब त्यहाँ मोबाइलमा मेरो फेस देखिरहेको नि त, खतरा हेरिरहेको क्या उसले चाहिँ, यस्तो लुक्स दिएर हेरिरहेको छ। यस्तो गर्नुहुन्छ फुत्ती बेला बेलामा मन लाग्यो भने। अब मलाई पनि मस्त हेरिरहेको छ क्या उसले चाहिँ। सो अनि म चाहिँ बल्ल बल्ल कपाल कोरेँ, यस्तो जरा दुखेछ, कपाल कोर्दा जरा त्यस्तै दुखेछ, झर्न त्यस्तै झरेको छ गाइज। प्लिज मलाई पनि हजुरहरूले भनिदिनु होला है। मेरो बाबु यस्तो हेरेछ मलाई त्यो क्यामेरामा, पुरै शान्ति भएर मलाई हेर्छ, क्यामेरामा हेर्छ, मलाई हेर्छ, क्यामेरामा हेर्छ होइन, यसरी हाँस्छ पनि, क्यामेरामा हेर्दै हाँस्दै बस्छ। सो अनि एकदमै धेरै गाह्रो भइरहेको छ कपालले गर्दा चाहिँ। मलाई प्लिज कमेन्ट डाउन गरिदिनु होला। र यो बेबी भइसकेपछि मेन्सुरेसन भएपछि अझ धेरै गाह्रो हुँदो रहेछ गाइज मलाई चाहिँ। अब कतिलाई त कस्तो सजिलो हुन्छ भन्छ नि, तर मलाई चाहिँ एकदमै धेरै नै गाह्रो बनाएको छ। मेन त मलाई यो कपालले गर्दा यति गाह्रो बनाएको छ गाइज। कपाल त सबै झरेछ कस्तो के, अब त्यो स्ट्रेस नलिउँ भने पनि स्ट्रेस। अहिले त मलाई फिल हुन्छ कि मेरो यहाँ तालु मात्रै छ जस्तो लाग्छ कि कपालै गायब भयो जस्तो फिल हुन्छ हो। मेरो कपालै छैन क्या हो मेरो टाउकोमा जस्तो लाग्ने कि, अब कपाल कहाँ पुगेको थाहा छैन कि।
अनि त्यो कपालै नभएपछि फिल चाहिँ हुन्छ नि त मान्छेलाई। मलाई त्यस्तै फिल भइरहेको छ कि मेरो टाउकोमा चाहिँ अलिक कपालै छैन जस्तो फिल भएको छ। मेरो बेबीलाई चाहिँ म चाहिँ यसरी भ्लग गरेँ, किन भन्दा उसले त्यहाँ क्यामेरामा फोकस गरिरहेको छ कि उसले चाहिँ त्यहाँभित्र मेरो थोप्रा देखिरहेको छ नि त। अनि उसले मेरो अनुहार हेर्दै मस्किँदै हाँस्दै गरिरहेको छ क्या मेरो बेबी चाहिँ। सो अनि कपाल नहुँदा चाहिँ कस्तो अलिकति नराम्रो फिल, अलिकति अब केटी मान्छेहरूलाई कपाल नभएर कति नराम्रो देखिन्छ, केटा मान्छेलाई त देखिन्छ, झन् केटी मान्छेलाई यसरी पनि देखिन्छ नि त। मलाई त्यस्तै भइरहेको छ। प्लिज कमेन्ट गरिदिनुहोस् होला कपाल चाहिँ किन यस्तो विधि झरेछ भनेर चाहिँ। र अहिले मेरो बेबी चाहिँ सुत्छु जस्तो गर्नुभएको थियो, बट सुत्नु भएन, अहिले चाहिँ हाँसिरहनु भएको छ, मस्किरहनु भएको छ उहाँ चाहिँ। र मेरो बुढाले चाहिँ उहाँले देख्न सक्नुहुन्छ, उहाँ चाहिँ त्यस्तो मजाले सुत्नु भएको छ गाइज। मैले चाहिँ सबै कपडाहरू धोएर सुकाएँ त्यहाँ, अनि त्यो चाहिँ धोएको कपडा भर्खरै झिकेर ल्याएँ। र अब त्यो कपडा पनि के अरे के भन्छ म त पट्टाएर राख्नु छ। अनि बेबु अब बुबु खान्छन्, बुबु खान्छन्, मेरो मुटुले बुबु खान्छन्, नमस्कार बुबु खान्छन्। कति गोरो हो तिम्रो हात बेबी, तिम्रो जति गोरो मेरो पनि बनाइदेऊ न हात, please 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 baby please. हात न त हात प्लिज बेबु प्लिज। सो गाइज, हिजो लिएर आएको सामान यो चाहिँ चामल भयो होइन। अनि यो चाहिँ तपाईँहरूलाई मैले भन्थेँ नि, मैले गिल्टी लिएर आउँछु भनेर चाहिँ गिल्टी लिएर म चाहिँ अब एकदमै धेरै चिया खाने भोगी, चिया लभर हो क्या। सो देख्न सक्नुहुन्छ यहाँ तपाईँहरूलाई देखाउँछु मेरो 9000को बिल, यो चाहिँ बिल हो। देख्न सक्नुहुन्छ सबै सामानको बिलहरू भयो होइन। अनि यहाँ चाहिँ के के ल्याएको छु भन्दा मेरो बुढा चाहिँ एकदमै धेरै प्रोटिन डाइट खाने मान्छे हो कि। सो यो चाहिँ 380 रहेछ यसको रेट चाहिँ। मलाई एकदम मनपर्छ यो बटरवाला प्रोटिन चाहिँ, यो एउटा लिएर आएको थिएँ। रहेछु म त मायामा फसेको, यो चाहिँ मिक्स जाम। अनि अरू सबै सरफहरू तेलहरू होइन। त्यसपछि गएर है my God, यहाँ बिग्रियो भने त आपत पर्छ गाइस। देखेपछि त मलाई फेरि च्याप्पै खाइदिउँ जस्तो हुन्छ कि अचार होइन। त्यसपछि गएर अब यो निम्कीनहरू, बेसारहरू, सरफहरू, तेलहरू लगभग त्यस्तै त्यस्तै समथिङ त्यस्तै त्यस्तै सामानहरू छ कि यो चाहिँ। अनि मैले चाहिँ हेर्नु न तेल लिएर आएर यसरी भरेर राखेको थिएँ। कति चाहिँ त मम्मीहरूले आउँदा त पानीमा राखिदिनुहुन्छ क्या। सो ग्लुकोजहरू होइन, अब के के हुन्छ सामानहरू चाहिँ लिएर आएर राखेको थिएँ मैले चाहिँ। अनि मैले चाहिँ खानासाना खाएर यताउति गरेँ आज चाहिँ। अनि अब चाहिँ त्यस्तै छ जिन्दगी भनेर क्या, चाहिँ जिन्दगी यस्तै छ। र पनि ठिक मैले चाहिँ यो बेल्ट लगाएर बसेको गाइज, यति गाह्रो भएर त्यो बेल्ट कति फोहोर भन्नु होला फेरि तपाईँहरूले, फेरि यति यति फोहोर देखेको पनि कमेन्ट आउँदा गरिदिइहाल्नुहुन्छ होइन। सो त्यही भएर पहिले नै भनेँ मैले चाहिँ त्यो बेल्ट चाहिँ मेरो प्रेग्नेन्सी टाइमको हो क्या। सो त्यही भएर हल्का फोहोर चाहिँ छ। र आज म चाहिँ मेरो एउटा त मेरो हेयर फल एकदमै धेरै भइरहेको छ, प्लिज हजुरहरूले पनि कमेन्ट गरिदिनु होला के लगाउँदा ठिक हुन्छ, के गर्दा ठिक हुन्छ भनेर। र अर्को चाहिँ म यहाँ खासमा आउनुको रिजन चाहिँ हिजो चाहिँ दाइ भाउजूहरूकोमा एउटा भ्लग आएको रहेछ होइन, म तपाईँहरूलाई देखाउँछु है, आएको रहेछ। आमामा त्यो भ्लगमा होइन कि तपाईँहरूले मेरो खेत कतिसम्म खन्न मन लाग्ने, तपाईँहरूलाई कति धेरै म मनपर्ने हो कि होइन, अब के भन्छ, अब म एकदमै राम्रो लाग्ने हो कि के हो, मलाई खास कुरा बुझ्नै छोडिसकेँ तपाईँहरूको। ए अरू अरू अब जस्तै भाउजूहरूले बनाउनु भएको छ अर्को बारेमा होइन कमेन्ट भ्लग बनाउनुहुन्छ भने तपाईँहरूले मलाई कमेन्ट गरिदिनुहुन्छ कि ए बा नि त तपाईँहरूलाई त्यो नगरिकन खाएको पच्दैन कि मलाई नभनिकन के हुन्छ खासमा कुरा। ल हेर्नु है, यहाँ कमेन्ट देखाइदिन्छ है। सबैसँग भ्लग बनाउँछ दिनेश भाइले, तर लक्ष्मीभूषण गएको केहीसँग नि भ्लगमा पनि why like this अरे, न त एकचोटि बबितालाई एटलिस्ट आफ्नो कर्तव्य गर्नुपर्छ, बाबुको पास्नी भएर एक कल गर्नुपर्छ, आमा पछिको दिदी हो, ससुराको त बुझेँ तर मम्मीतिर पनि त राम्रो देखिन है अरे। अनि यहाँ हेर्नु है कमेन्ट, ए यिनीहरू त्यस्तै हुन् जोसँग नि झगडा गर्दै हिँड्ने, अरूलाई केही गर्न नपर्ने, अरूलाई चाहिँ उनीहरूले गर्नुपर्ने रे भनेर यहाँ एउटा कमेन्ट आएको छ है। र अब म तपाईँहरूलाई यहाँ मेरो यो जुन मेरो यो वाइट स्टोरीको मैले I think screenshot गरेको कि नै पनि म स्क्रिनसटमा हेर्छु नि यहाँ दिनेश भाइको मम्मी छ नि त, उहाँलाई बोलाउनु नि, अनि अलिकति कमाउने भए अलिकति कमाउने बाटो बनाएर घमण्डी नबन्नु बहिनी, रेस्पेक्ट गर्नुपर्छ सबैलाई भनेर यो कमेन्ट आएको थियो। अब म तपाईँहरूलाई के भन्छु भने यदि होइन कि म त कस्तो अचम्म लागिरहेको कि, किन भन्दा होइन मैले चाहिँ जे चिज गरे पनि भ्लगमै देखाउनु पर्ने हो कि त्यो मान्छेलाई मैले कल गरेको है र मैले उसलाई इन्भाइट गरेको है भने चाहिँ हरेक कुरा मैले भ्लगमै देखाउनु पर्छ कि के हो खास कुरा मैले नबुझेको चाहिँ अब तपाईँहरूलाई म देखाउँछु है।
मैले जो जोलाई यसरी बोलाइरहेको हुन्छु म हजुरलाई चाहिँ प्रत्येकको देखाउँछु है। उहाँलाई मैले पास्नीमा आउनु भनेर बोलाएँ है। है त हजुरलाई म देखाउँछु। त्यसपछि गएर भाउजूहरूलाई भनेको रे भनेर मैले दाईलाई भनेँ है, उहाँलाई भनेँ है फोन गरेर, उहाँलाई पनि फोन गरेर भने, माइजूलाई पनि म्यासेज गरेँ है। अब त्यसपछि गएर दिनेश बाबु ल हेर्नु ए सुरुमा कल गरेको थिएँ, बाबुले उठाउनु भएन, अनि पछि कल गरेँ अनि 40 सेकेन्ड मिनट बोलेर बाबु तपाईँ चाहिँ 22 गते बाबुको पास्नी छ आउनु है भनेर मैले उहाँलाई इन्भाइट गरेँ। अब कुरा आयो मम्मीको होइन, मम्मीलाई किन नबोलाएको, उहाँ पनि त मम्मी हो, सासू पछिको यस्तो उस्तो भनेर कमेन्ट गर्नुहुन्छ। पहिला बुझ्नु न यार, नबुझी किन कमेन्ट गर्नुहुन्छ। सो यो मोबाइलमा छैन, म तपाईँहरूलाई अर्को मोबाइलबाट देखाउँछु है त। सो गाइस म तपाईँहरूलाई यो मोबाइलमा अब यो 15मा छ नि त मसँग त्यो जुन प्रुफ भनौँ कि के भनौँ, अब हजुरहरूलाई त के भन्छ अरे मैले बोलाएकी छु यो मान्छेलाई, मैले यो मान्छेलाई नबोलाइ हुन्न भनेर। ए भगवान्, तपाईँहरूले त भ्लग किन पुरा हेर्नुहुन्न? अनि अर्को कुरा हुने खाने भएपछि अलिकति मान्छेलाई रेस्पेक्ट गर्दैन अरे लक्ष्मीले, यस्तो रे उस्तो रे। हजुरहरूले देख्नु भएको छ मैले कसलाई रेस्पेक्ट गरेको छु कसलाई रेस्पेक्ट गरेको छैन। ए भगवान्, हरेक चिज त मैले फोन गरेरै कल गरेर त्यो भिडियो रेकर्ड गरेर हजुरहरूलाई मैले देखाउनु पर्छ भन्ने त छैन नि त। कुनै चिज मेरो पर्सनल लाइफ पनि हुन्छ। र अर्को कुरा चाहिँ मैले त्यो भ्लगमा क्लियरली भने हो कि मैले मेरो घरपट्टिकोलाई चाहिँ बोलाउँदिनँ, तर दिनेशको मम्मीलाई बोलाउँछु है, बोलाएको छु है भनेर त्यत्रोचोटि भनेपछि हजुरहरूले के सोचेर चाहिँ त्यत्रो त्यत्रो कमेन्ट गर्नुहुन्छ? अलिकति कमाउनु भएपछि अलिकति हुने खाने भएपछि रेस्पेक्ट गर्दैन अरे, यस्तो रे उस्तो रे, दाइ भाउजूको भ्लगमा गएर चाहिँ फेरि यिनीहरूले यस्तो गर्छन् रे उस्तो गर्छन्। ए भगवान्, तपाईँहरूलाई अलिकति बोल्ने समेत छैन कि के छैन? ल त गाइस, अब उनीहरूले फ्याल्नु भएको भए त मलाई थाहा छैन। भए चाहिँ मैले चाहिँ के भन्छ त्यो मेसेज गरेको देखाइदिन्छु भनेको I think फ्याल्नु भयो जस्तो लाग्यो अहिले आज मलाई। I think फ्याल्नु भयो कि अब नत्र यहाँ हुन्थ्यो त्यो मेसेज, म तपाईँलाई देखाउँछु प्रत्यक्ष रूपमा मेसेज मैले यसरी देखाउँछु ल। अब यति देखाइसकेपछि, यति प्रुफ देखाइसकेपछि पनि तपाईँहरूले नबुझिकन यस्तो उस्तो भनेर चाहिँ प्लिज कमेन्ट नगरिदिनु होला भन्छु म चाहिँ। आमामामा बोल्न पाएँ भनेर मान्छेलाई हेप्नुसम्म हेपेको छ, बोलेको छ बोलेको छ, अनि के बोले जस्तो लाग्छ हो तपाईँहरूलाई? के यो आइमी यस्तो रे उस्तो रे, यसले ठुलो पल्टी अरे, अलिकति उस भयो अरे, अलिकति यस्तो रे उस्तो रे, आमा कमेन्ट देख्छु त। अनि मैले फोनै गरेर भन्नुपर्ने अरे तपाईँ आउनु पऱ्यो है भनेर हजुरहरूलाई भिडियोमै देखाउनु पर्ने अरे, सबै चिज हजुरहरूलाई देखाउनै पर्ने अरे मैले। अनि त्यसपछि गएर अर्को कुरा बबिता दिदीको कुरा आएको थियो कि यहाँ बबिता दिदी हुनुहुन्छ कोरिया। अब मैले यहाँबाट फोन गरेर तपाईँ बाबुको पास्नीमा आउनु है दिदी भन्यो भने के आउनुहुन्छ उहाँ? आउनु हुँदैन नि, किनकि उहाँ त कोरिया हुनुहुन्छ। अनि कोरिया भएको मान्छेलाई मैले बाबुको पास्नीमा आउनु है दिदी, तपाईँ जसरी पनि आउनुपर्छ नत्र म बोल्दिनँ भन्न मिल्छ? मिल्दैन नि त। उहाँ त अनि उहाँ टाढा हुनुहुन्छ, उहाँबाट आऊ भन्न पनि मिल्दैन। र अर्को कुरा होला मसँग टर्म राम्रो छैन, तर मेरो बाबुको खातिर त म उहाँसँग राम्रोसँग बोल्नुपर्छ। मेरो बाबुलाई त कुनै दिन फुपू दिदीको आवश्यकता पर्ला भनेर त बोलिरहेको हुन्छु त। अनि त्यो त उहाँ हुनुहुन्छ, अनि उहाँ भएको मान्छेलाई मैले फोन गरेर तपाईँ एनी how आउनै पऱ्यो जसरी हुन्छ भन्ने कमेन्ट के के सोचेर गर्नुहुन्छ क्या तपाईँहरूले यस्तो यस्तो कमेन्ट? ए भगवान्, म त घरि त मान्छेहरूको बेहोरा देखेर पनि तिन छक पर्छु। सबैसँग भ्लग बनाउँछ दिनेश भाइले। त्यो त दिनेश बाबुको कुरा भनियो भने मेरो बर्थडेमा दिनेश बाबुले मेरो फोटो पनि हाल्नुभएको थिएन, मलाई विस पनि गर्नुभएको थिएन। अनि मेसेन्जरमा पनि कति 5 बजे कि 6 बजे ह्याप्पी बर्थडे भाउजू भनेर मेसेज गर्नुभएको थियो। म त्यसमा कन्ट्रोभर्सी निकाल्ने उहाँसँग, तपाईँले मलाई मेरो टिकटकमा फोटो किन हाल्नु भएन, फेसबुकमा फोटो किन हाल्नु भएन, म पनि त तपाईँको भाउजू थिएँ, तपाईँको आमा पछि आमा सम्मानको थिएँ, मलाई किन फेसबुकमा विस गर्नु भएन, मेसेन्जरमा मात्र विस गर्नुभयो, टिकटकमा किन विस गर्नु भएन भन्ने। अनि फेरि त्यही ठाउँमा त मेरो मम्मीलाई, मेरो भाउजूलाई, मेरो बहिनीलाई, मेरो भाइलाई, मेरो दाइलाई हरेकचोटि उसले के भन्छ अरे बर्थडे आयो भने विस गरेको हुन्छ। हरेकचोटि मेरो दाइसँग मेरो दाइलाई मुटु मुटु भन्दै हिँडेको हुन्छ नि त। अब मैले के भन्ने गएर मेरो दाइलाई मुटु भन्ने, मसँग राम्रोसँग टर्म नमिलाउने, अनि अरूसँग त्यस्तो भन्नु मिल्छ? मिल्दैन नि। किनभने हरेक चिज पर्सनलमा देखाउनु पर्सनल हुन्छ कि हरेक चिज मैले बाहिर गएर देखाउने यो मान्छे यस्तो है, यो मान्छेसँग म यस्तो छु भनेर देखाउनु हुँदैन नि त। किनभने मैले मम्मीलाई बोलाइसकेको छु भने मैले हजुरहरूको अगाडि फोन गरेर हेलो मम्मी तपाईँ आउनु पऱ्यो है 22 गते भनेर हजुरहरूको अगाडि प्रुफसहित लिएर आउनु त सक्दिनँ नि, हरेक कुराको त प्रुफ ल्याउन सक्दिनँ नि त, कि म पनि एउटा मान्छे हो, मैले नि हरेक चिज भिडियो सुट गरिरहनु, हरेक मेरो पर्सनल लाइफ पनि मैले भिडियो गर्ने, हरेक चिज मैले भिडियो गर्नु त मेरो त्यो छैन नि त। अनि त्यसपछि अर्को कुरा तपाईँहरूले चाहिँ मेरो चाहिँ हरेक कुरा नोटिस गर्ने हुँदा हुँदा प्रतीक्षाको बर्थडेमा धरी फोटो हालेन भन्नुभयो। मैले फेसबुकमा त्यस्तो बकाइदा फोटो हालेको थिएँ, उसले पनि मेरो फेसबुकमा फोटो हाल्थ्यो, मैले पनि उसको फेसबुकमा।
फोटो हालेको थिएँ कि। हाल्दा हाल्दा पनि लक्ष्मीले भिडियो फोटो हाल्न प्रतीक्षालाई इग्नोर गरे भन्नुभयो। नत्र त ठिक थियो है। हुँदा हुँदा अब दिनेश बाबुको मम्मीलाई बोलाएन, दिनेशसँग भ्लग गरेन, दिनेशले मसँग गरेन भन्ने त हुँदैन नि त। उसको चोइस हो, उसको लाइफ हो, उसले जे पनि गर्न पाउँछ। मेरो लाइफ हो, मेरो चोइस हो, मैले जे पनि गर्न पाउँछु। हरेक कुरा मैले भिडियोमा देखाउनु पर्दैन। र अर्को कुरा मेरो छोराको पास नै हो, मैले जसलाई बोलाउनु मन लाग्छ बोलाउँछु, बोलाउनु मन नलागेकोलाई बोलाउँदैन। र अर्को कुरा मैले ज्ञानु दिदीलाई पनि सानोले भन्नुभएको, ज्ञानु दिदी अब जानुभयो बाहिर, गइसक्नुभयो दिदी कोरिया होइन। अनि मम्मीलाई पनि भनेको, मम्मी अब आउन पायो भने आउँछु बाबु भन्नुभएको छ। दिनेश बाबुलाई म खुद फोन गरेर भनेको, बाबुले म यहाँ 22 क्लासमा हुन्छु होला भाउजू, आउँछु भन्नुभएको छ। हिमाललाई पनि भनेकै हो, मनोजलाई पनि भनेकै हो, रोशनलाई पनि भनेकै हो, प्रतीक्षाको फ्यामिलीलाई पनि भनेको हो, नभनेको कोही पनि छैन। अझ तपाईँहरूले नयाँ नयाँ मान्छे कति देख्नुहुन्छ। टोटल मेरो बाबुको भात खुवाइमा मिनिमम 45जना मान्छे हुनुहुन्छ कि। 45जनामा ल 40जना आउनु होला अरे, अरू नआउनु होला अरे। अनि हुँदा हुँदा मैले रन्जित दाईलाई धरि दाई हजुर जसरी भए पनि आउनुपर्छ है बाबुको भात खुवाइमा भन्यो। अन्जन दाईलाई धरि बोलाएको छु भने, सुरेश दाईलाई धरि भनेको छु भने तपाईँहरूले के सोचेर चाहिँ मैले चाहिँ दिनेश बाबुको मम्मीलाई चाहिँ छुट्याउँछु होला जस्तो लाग्यो क्या तपाईँलाई। किनकि उहाँ पनि त मेरो सासू मम्मीको दिदी हो, मेरो सासू मम्मी पछिको मेरो सासू मम्मी हो भने मैले उहाँलाई पनि त मैले छुट्याउँथेँ भने मैले मदर्स डेमा पनि छुट्याउँथेँ होला। अहिलेसम्म मैले मदर्स डेमा त छुट्याएको छैन भने तपाईँहरूले के आधारमा चाहिँ जज गरेर लक्ष्मीले यस्तो गर्यो, कमाउने भएपछि हुने खाने भएपछि मान्छेलाई हेप्यो उस्तो। प्लिज स्टप, यो चाहिँ एकदमै धेरै भएको कमेन्ट हो। प्लिज म अब चाहिँ लास्ट वार्निङ, प्लिज स्टपै गर्नु होला। म एकदमै धेरै हाइपरै भएर बोल्न बाध्य भएको। यदि मैले कुनै कुरा नराम्रो भनेको छु भने त्यसको लागि sorry. So thanks for watching our video. Bye bye everyone. Jay Nepal.